हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्ने धेरै विद्यार्थीहरूले निकै चासोको रूपमा लिने यो राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 को तलब लगायत अन्य सेवा सुविधाको बारेमा मैले आज यस क्लासेसबाट चाहिँ डिटेलमा तपाईहरुलाई जानकारी गराउनेछु। अब तपाईको चाहिँ बेसिक स्यालेरीको रूपमा चाहिँ हजुरको 32,902 रुपियाँ। यो बेसिक स्यालेरी थोरै देखिए तापनि तपाईको यो ब्याङ्किङ सेक्टरले चाहिँ अन्य सेवा सुविधाहरू तपाईलाई चाहिँ 15-20 वटा शीर्षकमा चाहिँ स्यालेरीहरू प्रोभाइड गर्छ क्या आफ्ना कर्मचारीहरूलाई। 15-20 वटा शीर्षकमा स्यालेरीहरू प्रोभाइड गर्ने भएको हुनाले गर्दा बेसिक स्यालेरी थोरै देखिए तापनि अन्त्यमा हिसाब गर्दा स्यालेरी धेरै नै बन्न जान्छ। जस्तै अर्को शीर्षक छ तपाईको चाहिँ यहाँनिर जियोग्राफिकल अलाउन्स, भौगोलिक अवस्था हेरेर सबै बजारमा मात्रै शाखा छैनन् हेर्नुस् राष्ट्रिय वाणिज्य ब्याङ्कको है, तपाईको गाउँमा पनि शाखाहरू छ, बजारमा पनि छ, निकै बजारमा सहरमा पनि छ हैन। त्यो अनुसार तपाईहरुको चाहिँ भौगोलिक अवस्था हेरेर तपाईको भूगोलको अवस्था हेरेर चाहिँ 4500 देखि 9500 सम्म आफ्ना कर्मचारीहरू चौथो लेभलका कर्मचारीहरूलाई एक्स्ट्रा दिन्छ। भन्नुको मतलब राम्रो ठाउँमा हो भने 4500, अब तपाईको चाहिँ एकदमै ग्रामीण भेगमा हो भने 9500 सम्म चाहिँ दिने गरेको छ। त्यस्तै गरी ब्याङ्किङ अलाउन्सको शीर्षकमा चाहिँ 7000 हो, यो सबैलाई सेम नै दिन्छ हेर्नुस्, मासिक तपाईको चाहिँ 7000 है, ब्याङ्किङ अलाउन्स तपाईको मासिक 7000। अनि त्यस्तै गरी पर्फर्मेन्स अलाउन्स, तपाईले कस्तो काम गर्नुहुन्छ, कर्मचारीले कस्तो काम गरिरहेको छ त्यसको आधारमा चाहिँ हजुरको स्यालेरीको 10% देखि 35% सम्म, यो 32,902 रुपियाँको चाहिँ 10% देखि 35% सम्म दिने गरिन्छ हेर्नुस्। यसले एकदमै हाई गराइदिन्छ, 35% मा पुग्यो भने त तपाईको स्यालेरी एकदमै हाई जान्छ है। मिनिमम पनि 10%, यो 32,902 को म्याक्सिमम तपाईको चाहिँ 35% सम्म दिन्छ है। त्यस्तै गरी अन्य शीर्षकहरू हेरौँ। अन्य शीर्षकहरू हेर्ने क्रममा तपाईको चाहिँ IT allowance भनेर हुन्छ एउटा अलाउन्स तपाईको चाहिँ, यसको चाहिँ 2000 रुपियाँ दिन्छ है मासिक तपाईको। अनि त्यस्तै गरी डिएनएस अलाउन्स हुन्छ 2000 रुपियाँ दिन्छ। अनि त्यस्तै गरी मेडिकल अलाउन्स तपाईको चाहिँ वर्षमा 1 लाख रुपियाँको दिन्छ हेर्नुस् है, मेडिकल अलाउन्स तपाईको चाहिँ वार्षिक 1 लाख रुपियाँसम्म दिन्छ। अनि त्यस्तै गरी क्लोजिङ अलाउन्स तपाईको चाहिँ 3000 रुपियाँ दिन्छ वार्षिक रूपमा। अनि त्यस्तै गरी युनिफर्म अलाउन्स भनेको तपाईको चाहिँ कपडाका लागि, ड्रेसका लागि चाहिँ हजुरको 17,000 रुपियाँ दिन्छ। त्यस्तै गरी दसैँ अलाउन्स चाहिँ तपाईको 50,000 देखि 60,000 वर्षमा है, दसैँ अलाउन्स वर्षमा एकपटक नै हुन्छ दसैँ, यो चाहिँ तपाईको 50,000 देखि 60,000 रुपियाँ दिन्छ। चौथो लेभलका कर्मचारीहरूलाई एकदमै सबैभन्दा तल्लो लेभल हो हेर्नुहोस्। +2 पास हुनुभयो भने तपाई चाहिँ यो लेभलका लागि भिड्न सक्नुहुनेछ। 3वटा पेपरको परीक्षा पास गर्नुभयो भने यो लेभलमा तपाई जागिरे हुन सक्नुहुनेछ, जस तपाई 12 पास मात्रै हुँदा हुन्छ। त्यस्तै गरी तपाईको चाहिँ प्रोभिडेन्ट फन्ड 3,290 रुपियाँको दिन्छ हेर्नुहोस् तपाईको। अनि त्यस्तै गरी तपाईको चाहिँ ब्याङ्क डे एलाउन्स भनेर तपाईलाई चाहिँ इयरली बेसिसमा 32,900 दिने गर्दछ। त्यस्तै गरी बोनस भनेको 90,000 देखि 1,10,000 सम्म दिन्छ इयरली बेसिसमा। अनि त्यस्तै गरी तपाईको टिफिन अलाउन्स भनेको तपाईको चाहिँ खाजा खर्च क्या तपाईको प्रत्येक महिना 3500 रुपियाँ दिन्छ। त्यस्तै गरी वेलफेयर अलाउन्स दिन्छ चौथो लेभलका कर्मचारीहरूलाई 40,000 देखि 50,000 सम्म मासिक रूपमा होइन, यो चाहिँ तपाईको इयरली बेसिसमा हो। त्यस्तै गरी तपाईको कन्ट्रिब्युसन बेस ग्यारेन्टी दिन्छ तपाईको चाहिँ 1,974 रुपियाँ भने कम्पल्सरी लिभ है, तपाई वर्षमा 15 दिन जसरी भए पनि बस्नै पर्छ, तपाई बिदामा बस्नै पर्छ हेर्नुस् है। अन्य सेक्टरमा जानुभयो भने बिदामा नबस्नुस् भनिन्छ, तर यो राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ 15 दिन अनिवार्य रूपमा बस्नै पर्यो तपाई, त्यो बसेको स्यालेरी दिन्छ तपाईलाई चाहिँ 22,000 रुपियाँ। मासिक स्यालेरी त छँदैछ, त्यसमा तपाईको चाहिँ 15 दिन बसेको 22,000 रुपियाँ स्यालेरी दिन्छ। यो भनेको चाहिँ तपाईको ग्रस हो। अब यसमा तपाईले ट्याक्स पे गर्नुहुन्छ, ट्याक्स कति नै रहन्छ र हजुरको चाहिँ यसरी तपाईको चाहिँ मासिक रूपमा हिसाब गर्ने हो भने 60 देखि 80-90 हजारसम्म पुग्छ है। कुनै महिना 60,000 होला, कुनै महिना 70, कुनै महिना 80 होला। तपाईको मासिक रूपमा नभइकन वार्षिक रूपमा कुरा गर्ने हो भने लगभग तपाईको चाहिँ 10 लाख एभब नै हुन्छ है। 10 लाखदेखि 12 लाखको बीचमा चाहिँ वार्षिक रूपमा तपाईहरुले चाहिँ कमाउन सक्नुहुनेछ। यो खालको सेवा सुविधाहरू चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले चौथो लेभल भनेको 12 पास भएका विद्यार्थीहरूलाई पनि दिँदै आइरहेको छ। बिस्तारै यो अझै बढेर जान्छ।